अब दसैँमा जहिले पनि कार्तिक नै भएपछि हामी।
रेडी भयो।
अनि चारवटा राँगा किनेँ, किनेर अनि केटाहरू थिए, केटाहरूसित म घर ल्याउन गएँ।
मात्रै
उसको दाजु, म पर्ने दाजु, तिन भाइ केटाहरू। रात पऱ्यो, नदी तर्दाखेरि नदी तर्दैछौँ, नदी बिचमा सेतो सेतो अग्लो मान्छे हिँडेको देखिन्छ।
अझै अलि नगर्नु।
अनि ए अरू कोही मान्छे पनि हिँड्दै रहेछ भन्यो, तर मान्छे होइन र भूत चाहिँ रहेछ। अनि गइयो, त्यहाँदेखि त जङ्गल पस्नुपर्छ, जङ्गलबाट अनि राजाली आउँछ एउटा, राजाली पार भएपछि चाहिँ बल्ल गाउँ आउँछ। अलिक त्यो राजालीमा नपुग्दैखेरि राँगा जानै मान्दैन अगाडि, जति नै कुर्दा पनि हल हलै लडाइँ गर्नु थाल्यो। एउटा हात्ती पनि कराएको जस्तो गर्यो, मानेन, राँगा त फर्कियो यतै लडाइँ गर्दै हल हलै जुझेर। अनि आत्तिएर केटाहरू त सबै मसिनो केटाहरू चाहिँ म माथि मलाई पक्रिरहेछ। फर्क्यौँ, फर्केर अब राँगासाँगा छोडिदिउँ, जतासुकै जाओस्, चारवटै छोडिदिउँ।
भनेको तिमीले
सुन्ने।
अनि फर्केर आएर दोकानमा अब तिनजना बिहारीको दोकान थियो, अनि त्यही दोकानमा आएर साउजी भन्थ्यो, घोडाबाट चामल सामल जति ल्याइदिन्थ्यो खाँचो हुँदा, त्यसकैमा बस्यौँ। र अनि बिहान केटाहरूलाई फेरि घरमा ल्याइदिइराखेर राँगा त आएन रहेछ। खोज्दै खोज्दै गयौँ, भरे उसकै घरतिर गएको भनेर उता गयो, राँगा त गएन रहेछ। भरे बेलुकाखेरि त फेरि हाम्रै घरपट्टिको बाटोमा त निक्लेर चढेर आएर रहेछ। लगेर अनि त्यसरी दसैँ मानियो, खाइयो।
ए खान्छु। सबै भन्नुभयो बिर्सेर।
लास्टमा
अनि पछि जाँदाखेरि नि त्यो भूतले के अरे कसलाई भेटेको छैन
रोक्नु।
ए छुटेनी दाउरा काट्नु गएछ, भोलिपल्ट उज्यालो भएपछि दिउँसो।
नि भन्नु भनेको
अनि ठ्याक्कै त्यो भूतले त्यसलाई भेटेछ। अनि उनीहरूको धामीले हेर्दाखेरि के अरे यसरी राँगा लिएर उनीहरूलाई खानु खोजेको थिएँ, अनि तिनीहरू भागेको, अनि तँलाई भेटेर लागेको भनेर त्यसरी बकेछ क्या धामीले। अनि चाहिँ डराएको भूत रहेछ नि भनेर। ए अब केदारलाई पनि त अनि अब त्यहीँ त हो, त्यहीँदेखिको घोक्रोमा समातेर खेदेको खेदै गाउँसम्म ल्याइदिएको, देखिँदैन अरे, घोक्रोमा पक्रेर खेलेको खेलेको गर्ने अरे। अलिक बिमारी नै भयो त केदार हाम्रो केटा सम्झी। अरे नजा कि नजा, यतै बसेर रोटी पोलिदिन्छु भन्दा पनि अब बम सम लिएर आएको छु, तिहार आउँदैछ, आ जान्छु, लाइट 3 पेटी लाइट दिएर पठायो दोकानेहरूले। अनि झलङलङ बाल्दै जान्छु। नदीमा पुगेपछि अब पहिले उहाँ चाहिँ उहाँको जातले जाल हान्नुभन्दा पहिले त्यो दहमा ढुङ्गा हान्छ, सानो ढुङ्गा, त्यो के आयो भनेर खानु माछा आउँछ नि त, अनि जाल हान्छ।
मिसनी आऊ कि।
अनि टुप्लुक्क ढुङ्गा हान्यो, जाल त झर्दैन। अनि निकै बेर भयो जाल झर्दैन, लाइट बाल्छु छैन केही पनि। अनि त्यो चिसो नाला भन्थ्यो, अब त्यो नदीतर्फको चिसो नाला जहिले त्यो चिसो हुन्छ पानी, त्यहीँ उम्रेको पानी हो, आएको भटङ्ग भुटुङ गर्छ। ला खाना माछा पो मार्दैछ कि भन्छु, छैन। अब गएर त्यसलाई पानीमा पुगेँ, पानी धमिलै छैन। अनि तर्साएको छ भनेर भन्छ। अनि एउटा बम 5 रुपियाँ भारी पाउँछ त्यतिखेर, एउटा बम झिकेर पड्काएको, छाइसुई केही कराएन। त्यस्तो गर्दै गर्दै घर पुग्यो।